आकाशैको जुन हो कि तारा मिल्ने भए देऊ मलाई सहारा। अनि आदरणीय दाई नारायण रायमाझी त्यो बेलामा अब आदरणीय दिदी बिमा कुमारी दुरा दिदीका गीतहरू धेरै एल्बममा आउने अनि रेडियो नेपालबाट बज्ने होइन। अनि त्यस पछाडि त एकदमै मन परेर यसरी गाउन पाए हुन्थ्यो, यस्तो हुन पाए हुन्थ्यो, कहाँबाट यसरी गीत चाहिँ गाएको होला त्यस्तो लाग्थ्यो कि होइन।
हजुर।
मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। लोकसङ्गीत भनेको चाहिँ एकदमै निश्चल होइन, एकदम पवित्र चोखो चाहिँ हुनपर्छ, धमिलो चाहिँ हुन हुँदैन भन्ने चाहिँ लाग्छ। विकृति चाहिँ अब कम होला भन्दा झन् धेरै धेरै आइ।
नमस्कार, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। मेरो साथमा हुनुहुन्छ प्राविधिक साथी अभिषेक धामी अनि माधव तिमल्सिना। आज हामी कार्यक्रम लोक सिर्जनामा अत्यन्तै महत्त्वका साथ जोड्दैछौँ र आजको कार्यक्रम लोक सिर्जनामा हामीले निम्त्याएका छौँ नेपालकी अत्यन्तै वरिष्ठ कलाकार, जसले 3000 भन्दा धेरै गीत सङ्गीतहरूमा आवाज सजाइसक्नुभएकी र नेपाली लोकगीत सङ्गीतको लागि अत्यन्तै ठुलो योगदान पुर्याउनु भएकी अत्यन्तै लोकप्रिय कलाकार, वरिष्ठ गायिका एवं सर्जक शर्मिला गुरुङ। शर्मिला गुरुङसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। तपाईँले पनि देशबाट, विदेशबाट, गाउँ सहर बजारबाट हेरेर जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। दिदी, स्वागत छ हजुरलाई कार्यक्रम लोक सिर्जनामा।
धन्यवाद भाइ। र यसै गरी कार्यक्रम लोक सिर्जना सुनेर हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई पनि नमस्ते।
हजुर, हिजो आज केमा व्यस्त हुनुहुन्छ दिदी?
हिजो आज चाहिँ अब दसैँ तिहार सकियो होइन। त्यस पछाडि प्यारो भाइ रूपेश गुरुङको एउटा प्रोजेक्ट चाहिँ गरेको थियौँ हामीले र त्यही गीत चाहिँ बजारमा आइराखेको छ।
हजुर, मौलिक लोकगीत, लोकदोहोरी गीत।
हजुर, मौलिक लोकदोहोरी गीत मेरो माया भन्ने, त्यसैको लागि चाहिँ अब अलिअलि दौडधुपहरू, त्यस पछाडि अब दैनिकी कामहरू त्यही हो।
हजुर हजुर, हजुरकै सिर्जनामा रहेको छ यो गीत।
हजुर, रेकर्डिङहरू। हजुर, मेरो सिर्जनामा। हजुर,
हजुर, हजुरसँगै धेरै कलाकार मिलेर गाउनु भएको छ।
हामी चाहिँ यसमा अब दिदीबहिनीहरूलाई पनि अब जोड्यौँ होइन। अब सबैले आफ्नो रहर इच्छा हुन्छ, त्यो भए हुनाले अब पहिला पहिला हामी चाहिँ कस्तो भने अब केटाले मात्रै गाउने केटीले मात्रै गाउने भोकलहरू चाहिँ हुन्थ्यो भने अब त्यसो सबैजनाले छोप्ने भन्ने चाहिँ हुन्थेन।
हजुर
र यो गीतमा चाहिँ मैले सबैजना हाम्रो प्यारो भाइ सागर गुरुङ अनि त्यस पछाडि सागर बाजुराले अनि बहिनीहरूमा चाहिँ टिका गुरुङ बहिनी अनि यसै गरी भीमकला दिदी हुनुहुन्छ।
हजुर,
जे होस् रमाइलो भएको छ, सबैजनाले गाइदिनु भएको छ।
जम्बो टोलीले गाउनु भएको छ।
हजुर, एकदम एकदम।
यो गीत मात्रै 5-6 दिन कति भयो आएको बजारमा?
बजारमा आएको यस्तै एक हप्ता अलिक भएको छैन।
हजुर, 5-6 दिन अगाडि मात्रै सार्वजनिक गर्नुभएको छ होइन।
हजुर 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 हजुर,
हजुरकै लय तथा शब्द सिर्जनामा मेरो माया मौलिक लोकदोहोरी गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ।
एकदम एकदम।
यो गीतको हामी धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
हजुर, जसले सुन्नु भएको छैन सुनिदिनको लागि पनि हामी आग्रह गर्दछौँ।
हजुर, मेरो आफ्नै युट्युब च्यानलमा राखेको छु।
हजुरकै युट्युब च्यानल शर्मिला गुरुङ युट्युब च्यानल मार्फत बजारमा उपलब्ध गराउनु भएको छ।
हजुर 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 हजुर,
हामी धेरैभन्दा धेरै सफलताको शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ र सँगसँगै यो गीत हामी अन्तमा समेट्नेछौँ र बिचमा तपाईँकै आवाजमा एक टुक्का हामी सुन्नेछौँ।
धन्यवाद। हजुर हजुर, एकदम। हजुर।
र अब हामी बाल्यकालदेखि अगाडि बढाउँ दिदी। बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो छोटकरीमा?
मेरो बाल्यकाल त स्याङ्जामै होइन। अब म जन्मेको स्याङ्जा, अब बसाइको हिसाबले अहिले काठमाडौँ। मेरो बाल्यकाल चाहिँ अब स्याङ्जामै अब गयो भनौँ न होइन, त्यहीँ बिताएँ।
हजुर
त्यस्तै 16-17 वर्षसम्म चाहिँ म स्याङ्जामा बसेँ। म जन्मेको गाउँ चाहिँ स्याङ्जा जिल्ला एलादी गाविस वार्ड नम्बर 4 खाल्टे भनिन्थ्यो भने हाल अहिले चाहिँ वालिङ नगरपालिका वार्ड नम्बर 4 रहेको छ। अब गाउँमै बिताएँ मैले बाल्य।
हजुर, स्कुले अवस्था
स्कुले अवस्था पनि अब हजुर त्यही गाउँमै।
त्यही नै पुरा गर्नुभयो।
अब त्यस पछाडि अब काठमाडौँ आएपछि अब सबै कुराहरू यतैतिर। हजुर,
हजुर, त्यो स्कुले अवस्थामा गीत सङ्गीतप्रति कतिको रुचि देखाउनुहुन्थ्यो?
मैले के के कुनै कुनै ठाउँहरूमा चाहिँ मैले भनेको छु। अब स्कुले जीवनमा मेरो खासै यो गायन चाहिँ रुचि मलाई एकदमै त्यो पहिल्यैदेखिको रुचि भन्ने चाहिँ होइन होइन। बिचमा चाहिँ अब कसरी अब रुचि गरेँ त्यो म आफैले पनि अलि थाहा छैन। स्कुले जीवनमा चाहिँ तपाईँको शुक्रबार कार्यक्रम हुन्थ्यो होइन। तर म चाहिँ कस्तो भने शुक्रबारको दिनमा चाहिँ अब नाच्ने गाउने हुन्थ्यो नि त स्कुलमा, नाच्नुपर्छ गाउनुपर्छ भनेर चाहिँ म स्कुल पनि जान्थेन कि, त्यस्तो थियो, लाज लाग्थ्यो।
हजुर हजुर। ए लाज लाग्थ्यो।
त्यहाँ गएपछि गाउनु नि पर्छ नाच्नु नि पर्छ भन्ने चाहिँ आफूलाई त्यो अप्ठ्यारो लाग्थ्यो कि, अब आउने थिएन नि त, गाउनु पनि आउँथेन नाच्न नि आउँथेन।
हजुर
त्यस पछाडि चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ पछि चाहिँ फेरि अब अत्यन्तै मन पर्न थाल्यो मलाई होइन। अब सायद त्यतिखेर अब मैले बुझेको पनि थिएन होला, बुझ्न त अहिलेसम्म नै अझै बाँकी छ धेरै कुराहरू बुझ्नलाई अब यो गीत सङ्गीतको बारेमा होइन। तर पनि त्यतिखेर चाहिँ एकदमै अनि पछि पछि चाहिँ मलाई कस्तो गीतहरू मन पर्न थाल्ने है। लोकगीतहरू चाहिँ हाम्रो आदरणीय दाइ, म हरेक इन्टरभ्यूमा चाहिँ मैले जे होस् उहाँहरूको नाम मैले अब भन्नुपर्ने नै हुन्छ।
हजुर
उहाँहरूको यो भनौँ न उहाँहरूबाटै प्रभावित भएर नै त यो क्षेत्रमा छिरेको होइन।
हजुर हजुर
अनि आदरणीय दाइ नारायण रायमाझी, त्यो बेलामा अब आदरणीय दिदी बिमा कुमारी दुरा दिदीका गीतहरू धेरै एल्बममा आउने अनि रेडियो नेपालबाट बज्ने होइन। अनि त्यस पछाडि त एकदमै मन परेर यसरी गाउन पाए हुन्थ्यो, यस्तो हुन पाए हुन्थ्यो, कहाँबाट यसरी गीत चाहिँ गाएको होला त्यस्तो लाग्थ्यो कि होइन।
हजुर
तर अहिले सम्झिँदाखेरि चाहिँ नौलो लाग्छ, अनौठो लाग्छ अब त्यो नसोचेको कुराहरू पाउँदाखेरि।
हजुर हजुर हजुर।
हजुर,
भनेपछि तपाईँ स्कुले अवस्थामा गीत सङ्गीतको कार्यक्रममा सहभागिता पनि जनाउनुहुन्थेन,
हुन्थेन, सहभागी हुन्थेन स्कुले जीवनमा पनि। त्यस पछाडि अब गाउँमा रमाइलोहरू हुँदाखेरि पनि अब त्यस्तो अब
त्यति जान नखोज्ने?
के खासै त्यो रस थिएन।
हजुर
अलिक पछाडि चाहिँ आफूलाई रस पसेपछि फेरि अब जता पनि हिँड्ने, अब गाउन मन लाग्ने, अब देखिन मन लाग्ने होइन। अब त्यो अर्कै हुन्छ कि यस्तो रहर फेरि अर्कै थियो।
हजुर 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 हजुर। अहिले पनि दिदीलाई हेर्दाखेरि त्यति गाउनु होला जस्तो देखिनुहुन्न, एकदमै सिम्पल तरिकाको, अलिक फरक तरिकाको हुनुहुन्छ, त्यसैले पनि स्वभाव पनि त्यो किसिमको थियो बाल्यकालमा।
होइन, मेरो स्वभाव त यस्तै हो। अब बाल्यकालदेखि र अहिलेमा त्यस्तो फरक म देख्दिनँ होइन।
हजुर
अब बच्चा बेलामा पनि भनौँ न, बाल्यकालमा पनि अब सानो हुँदा पनि एकदम त्यो छुचो टाइपको हुन्छ नि त, अब जिस्किने जिस्काउने त्यो खालको चाहिँ थिएन र अहिले पनि अब त्यस्तै हो लाग्छ मलाई।
हजुर हजुर।
हजुर।
अब नेपाली गीत सङ्गीतमा जुन तपाईँले स्कुले अवस्था भन्नुभयो बाल्यकालमा होइन, स्कुलमा पढ्दाखेरि गीत सङ्गीततिर कुनै पनि चासो देखाउनुहुन्थेन, कसरी जोडिनु भयो त नेपाली गीत सङ्गीतमा?
म चाहिँ अब मैले अगाडि नै पनि भनेको छु, अब त्यही त अब पछि पछि चाहिँ आफूलाई मन पर्न थाल्यो होइन। अब गीतहरू सुन्ने, त्यस पछाडि अब घाँस काट्न जाँदाखेरि पनि अब सानो रेडियो लिएर जाने, त्यो बेलामा पाउँथ्यो नि त सानो वाकम्यान होइन, त्यसरी लिएर जाने।
हजुर हजुर
अनि अब आफूलाई मन परेपछि फेरि मेरो बानी अब कस्तो भने आफूलाई त्यो मन परेको कुराहरू चाहिँ मलाई फेरि त्यो आफूले प्राप्त चाहिँ गर्नु पर्ने कि होइन, त्यो चाहिने जसरी पनि।
हजुर
अनि त्यस पछाडि म चाहिँ मलाई मनपर्ने अनि अब भर्खर भर्खर मात्रै त्यस्तो धेरै चाहिँ भएको थिएन। अब यो लोकगीत प्रतियोगिताहरू हुने होइन, दोहोरी गीत त धेरै पछाडि हो प्रतियोगिता सुरु भएको।
हजुर
अनि त्यस पछाडि अब कहिलेकाहीँ चाहिँ अब स्कुलहरूमा अरू अरू ठाउँहरूमा चाहिँ त्यस्तो प्रतियोगिताहरू राख्थ्यो होइन, अनि भाग लिन जाने। अब त्यस्तै क्रममा चाहिँ मैले वरिष्ठ सर्जक रमेश विजी दाईले चाहिँ स्याङ्जाको एउटा स्कुलको कार्यक्रममा चाहिँ मैले उहाँलाई भेटेको थिएँ। अनि त्यस पछाडि उहाँले अब गीतहरू अब सुन्नुभयो गाएको होइन। अनि केही कार्यक्रमहरू भयो भने फेरि दाई लिन आउनुहुन्थ्यो कि घरमै होइन, आज यस्तो छ बहिनी।
हजुर हजुर। स्याङ्जाकै पर्नुभयो उहाँ पनि?
हजुर, स्याङ्जाकै भयो दाई पनि होइन।
हजुर।
उहाँले चाहिँ हजुर
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपालका निवर्तमान अध्यक्ष पनि
हिमालय बोर्डिङमा चाहिँ पढाउनुहुन्थ्यो उहाँले होइन।
त्यहाँ पढाउनुहुन्थ्यो?
हजुर, अनि केही कार्यक्रम भयो भने यस्तो छ है नानी, अब त्यो बेलामा फेरि फोनहरू केही पनि हुन्थेन, लिन आउनुहुन्थ्यो कि दाई चाहिँ घरमै आउनुहुन्थ्यो।
थिएन। हजुर
अनि त्यसरी अनि विभिन्न ठाउँहरूमा चाहिँ भाग लिँदै लिँदै अब बिस्तारै बिस्तारै फेरि होइन अब पोखरा बस्नुपर्छ कि भन्ने हिसाबले पोखरा बसियो र पोखराको बसाइ सँगै चाहिँ फेरि आदरणीय दाई पुरुषोत्तम नेउपाने दाईसँग चाहिँ अब चिनजान भेटघाट भयो। मैले चाहिँ त्यो बेलामा दोहोरी साँझमा काम गर्थेँ होइन, पोखराको दोहोरी साँझमा।
पोखराको दोहोरी साँझमा।
अनि त्यस पछाडि दाई ल तिमीलाई चाहिँ काठमाडौँ लाने गीत गाउनुपर्छ है भनेर भन्नुभएको थियो त्यो बेलामा।
हजुर।
र त्यतिखेर पोखराबाटै चाहिँ आउने जाने गरेर चाहिँ काठमाडौँमा चाहिँ निलो पछ्यौरी भन्ने गीत चाहिँ रेकर्ड गऱ्यौँ होइन।
निलो पछ्यौरी।
हजुर, स्वर्गीय राजेन्द्र लम्साल दाई अनि त्यस पछाडि पुरुषोत्तम नेउपाने दाईको एल्बम रहेको थियो त्यो चाहिँ।
हजुर।
अनि अब त्यो मैले सबैभन्दा काठमाडौँमा आएर सबैभन्दा पहिला गाएको हुनाले चाहिँ मैले हरेक ठाउँमा चाहिँ अब किनभने एउटा इतिहास रचेको गीत पनि हो होइन।
हजुर।
म्युजिक नेपालबाट चाहिँ भनौँ न एकदम धेरै त्यो बेलामा चाहिँ एल्बम क्यासेट चाहिँ बिकेको गीत हो होइन। धेरै अरू पनि छन् छनलाई, तैपनि अब मेरो लागि त त्यो अब जहिले पनि एकदमै हजुर हजुर गायन यात्रा सुरु भयो।
हजुर। निलो पछ्यौरी जहिले पनि अब होइन पहिलो गीत जुन गीतबाट तपाईँको औपचारिक रूपमा गायन यात्रा पनि सुरु भयो।
त्यो भएको हुनाले मैले जहिले पनि म भन्छु। अनि त्यसरी यहाँ आएर अब गाउन थाल्यो। केही गीतहरू मैले पोखराबाटै आउने जाने गरेर रेकर्ड गर्न थालेँ।
पोखरा कति समय बस्नुभयो? दोहोरी साँझमा पनि आबद्ध हुनुभएछ होइन?
पोखरा धेरै वर्ष बसेन, पोखरामा चाहिँ त्यही 2 वर्ष जति बसेँ।
2 वर्ष।
अनि त्यस पछाडि फेरि अब सबैजनाले होइन अब गीत गाउने नै हो भने चाहिँ अब पोखरातिर बस्न पर्दैन, काठमाडौँ ठुलै ठाउँतिर चाहिँ गए हुन्छ भनेर होइन। त्यही त हो नि, अब घर छोडेर हिँडेपछि अब कसैले राम्रो कुरा गर्छन्, कसैले नराम्रो कुरा गर्छन् होइन।
हजुर।
अब सबैको कुरा सुनेर साध्य पनि छैन।
राम्रो कुरा सुन्नु पर्यो, नराम्रो कुरा उडाउनु पर्यो।
त्यस पछाडि अनि काठमाडौँ नै अब बसाइ काठमाडौँ नै भयो मेरो। अनि 2057 सालमा चाहिँ मैले भोइस टेस्ट पास गरेँ। त्यस पछाडि अब बिस्तारै काठमाडौँको बसाइलाई चाहिँ मैले अब निरन्तरता दिन थालेँ। अनि त्यहाँबाट चाहिँ गीतहरू अब पहिला त्यस्तो धेरै अडियो गीतहरू पनि हुन्थेन, तर बिस्तारै बिस्तारै चाहिँ एल्बमहरू बनाउने चाहिँ जे होस् के अरे सङ्ख्या बढ्दै गयो होइन।
हजुर।
अनि त्यस पछाडि रेकर्डहरू यताउति गरेर अनि त्यही हो काठमाडौँको बसाइ र मेरो चाहिँ साङ्गीतिक यात्राको सुरुवाती चाहिँ यसरी भयो।
हजुर। भनेपछि 2057 सालतिर काठमाडौँको प्रवेश भयो,
हजुर हजुर, 57मा, हजुर, 56मै चाहिँ आउने जाने अब गीतहरू गाउने, पोखरा फर्किने।
गरिरहनुहुन्थ्यो। हजुर।
57बाट चाहिँ जे होस् काठमाडौँ बसाइ
पोखरामा पनि त्यति बेला दोहोरी साँझ सञ्चालन भइसकेका थिए, थोरै थियो होला।
भइसकेको थियो। थोरै थोरै मात्रामा, त्यो बेलामा काठमाडौँमा पनि त्यति धेरै थिएन, थोरै मात्रामै थियो, त्यस पछाडि बढेको।
हजुर। हजुर।
हजुर
भनेपछि 2057 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास भइसकेपछि काठमाडौँको बसाइ निरन्तर रह्यो।
हजुर हजुर, एकदम एकदम
हजुर। त्यति बेला तपाईँले जुन पहिलो गीत भन्नुभयो निलो पछ्यौरी, त्यो गाइसक्नु भएको थियो?
मैले गाइसकेको थिएँ त्यो बेलामा गाइसकेको थिएँ।
त्यो गाइसकेपछि
तर अब अनि हुन्छ नि अब यस्तो अब धेरै अब चिनेको चाहिँ थिएन खासै। त्यस पछाडि दुईवटा तिनवटा एल्बमहरू बजारमा आएपछि भनौँ न एउटा शर्मिला गुरुङ भनेर चाहिँ चिन्ने जस वातावरण बन्दै गयो।
हजुर, काठमाडौँ 2057 सालमा प्रवेश भइसकेपछि रेकर्डिङका कामहरू पनि सुरु भए र सँगसँगै दोहोरी साँझ कति समयसम्म निरन्तर दिनुभयो? काठमाडौँमा आएर पनि दिनुभयो
हजुर, काठमाडौँमा आएर मैले सुरुमा पुकार दोहोरी साँझमा काम गरेँ। अनि त्यस पछाडि फेरि छारी दोहोरी साँझमा पनि काम गरेँ केही समय, तर त्यति धेरै लामो चाहिँ भएन मेरो दोहोरी साँझको यात्रा चाहिँ, केही वर्ष मात्रै रह्यो।
केही समय, केही वर्ष? हजुर।
किन भन्दाखेरि अब जब फेरि अब एल्बममा गाउन थालियो होइन, अडियोमा गाउन थालेपछि फेरि अब त्यो निद्रा नपुग्ने होइन, एकदम त्यो अर्कै हुने के त्यो अब बेलुकी चाहिँ लेट नाइटसम्म बस्नुपर्ने।
हजुर। बेलुकीमै काम गर्न अलिकति।
तर त्यतिखेर चाहिँ कस्तो थियो भन्नुहुन्छ भने धेरै 10 बजे त क्लोज हुन्थ्यो हुनलाई, तैपनि त्यहाँ विभिन्न अब हुन्छ नि त अब चुरोटको धुवाहरू होइन, त्यो एलर्जी भइहाल्ने के त्यहाँ दोहोरी साँझमा जाँदाखेरि त्यो चुरोटहरू चाहिँ खाने त्यो गन्धले, अब अहिले हुन त मैले त्यसो नराम्रो भन्न खोजेको होइन, तैपनि त्यो गन्धले एकदम मलाई चाहिँ एकदम एलर्जी हुने है, नाक एकदम थुन्ने।
हजुर। हजुर।
अनि भोलिपल्ट अब टेकमा जाँदाखेरि चाहिँ मैले गाउनै नसक्ने क्या, त्यो एकदम गाह्रो हुने। अनि त्यो पनि भयो। र त्यस पछाडि फेरि गाउने त आफ्नो ठाउँमा छ, अनि कार्यक्रमहरू चाहिँ बढी कार्यक्रमहरू हुन थाले नेपालमा। अनि त्यस पछाडि विदेशतिर पनि कार्यक्रम हुन थाले। अब विदेशतिर कार्यक्रममा जाँदा त केही नभए नि तपाईँको अब 2 हप्ता अनि त्यस पछाडि 2-3 हप्तै बस्नुपर्ने कुनै ठाउँमा होइन।
हजुर।
अनि अब दोहोरी साँझमा त त्यत्रो धेरै त बिदा दिँदैन होइन। अनि त्यो बेलामा चाहिँ म जापानको छारीमा काम गर्दै थिएँ। अनि जापानको एउटा प्रोग्राम आयो, हामी चाहिँ जस लगभग एक महिनाकै टुर भयो त्यतिखेर होइन। अनि एक महिनासम्म त अब दोहोरी साँझले अब पर्खेर बस्ने भन्ने कुरो भएन।
हजुर
अनि त्यस पछाडि फेरि मलाई एकदम आफैलाई गाउनको लागि एकदम असहज भएपछि मैले चाहिँ ठिकै छ अब चाहिँ बेलुका चाहिँ काम नगर्ने भन्ने हिसाबले चाहिँ छोडेको मैले।
हजुर, त्यसरी छोड्नुभयो र रेकर्डिङतिर अनि स्टेज कार्यक्रमतिर व्यस्त हुन थाल्नुभयो।
हजुर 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 हजुर
लगभग अहिले हामीले सर हेर्दाखेरि 3000 भन्दा धेरै गीतहरूमा आवाज सजाइसक्नु भएको छ।
एकदम हजुर।
केही गीतहरूमा आफैले सिर्जना गर्नुभएको छ,
केही गीत त अब हुन त म अब गायिका नै हुँ होइन, अब सर्जक त्यति धेरै भइसकेको अवस्था छैन, तैपनि केही गीतहरू चाहिँ जे म आफैले लय शब्द चाहिँ बनाएका गीतहरू, तिजको गीतहरू, त्यस पछाडि अब लोकदोहोरी गीतहरू होइन।
आफैले बनाउनु भएको छ, शब्द लय।
अब त्यो मलाई फेरि लेख्न अनि गाउन त आफ्नो ठाउँमा छँदैछ, अनि बनाउनलाई पनि त्यस्तो समस्या चाहिँ नभएको हुनाले अहिले चाहिँ बनाइराखेको छु। र एउटा गायिकाबाट एउटा अब सर्जक पनि बन्न पाउँदा फेरि आफूलाई छुट्टै खालको खुसी र एकदमै भनौँ न अर्कै चाहिँ सम्झिन्छु होइन।
हजुर, छुट्टै किसिमको महसुस हुन्छ।
तर पनि म चाहिँ एउटा गायिका नै हो।
हजुर, तपाईँको 3000 3500को हाराहारीमा गाउनुभएका गीतहरूमध्ये हामी अबको बसाइमा दुई तिनवटा गीतहरू होइन, जुन गीतहरू मिर्मी मुनि काली थुनेको भयो, बल्लै भो भेट, अत्यन्तै सदाबहार गीत, जुन गीतहरू कहिल्यै नमर्ने गीतहरू छन्। अब मेरो माया छ भने राधा होइन, एकल गीतहरू, आमा, काली गण्डकी, हाम फालेर मरौँ कि, फर्क मुगलानी, कालीगङ्गा तरे, अनि तिजका धेरै गीतहरू छन् सन्देशमूलक, विशेष गरेर चेलीहरूको एउटा वेदना होइन, माइती घरको विषयलाई बनाएर चेलीहरूको जुन किसिमको गुनासोहरू हुन्छ त्यो पनि व्यक्त गर्नुभएको छ। धेरै गीतहरू तिजका गीत सङ्गीतहरू पनि छन्। त्यसै गरी जाने बेला भइन र अत्यन्तै सदाबहार गीत, ठाडो भाका पनि गाउनुभएको छ, मौलिक लोक भाकाहरूमा पनि आवाज सजाउनु भएको छ। सालैजो गीतहरू धेरै गाउनुभएको छ। फुलको थुङ्गा जुन सालैजो अत्यन्तै सफलता हासिल गरेको गीतको रूपमा हामीले पाउँछौँ।
हजुर हजुर हजुर
अब तिजका विषयवस्तुमा माइती देश, मनमा छ पिरालो होइन, होइन अरूको रानी फुल लगायत धेरै गीतहरूमा आवाज सजाउनु भएको छ। सिरैमा शिरफुलदेखि अहिले हामीले हेऱ्यौँ भने मेरो मायासम्म आइपुग्दा 3000 3500को हाराहारीमा जोडिने भइसक्नु भएको छ।
हजुर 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 एकदम हजुर हजुर
अब हामी पहिलो गीत तपाईँले निलो पछ्यौरीबाट सुरु भयो भन्नुभएको छ होइन। अब दुई तिनवटा गीतहरू एक एक टुका हामी त्यति बेला कुन कुन बेला गाउनुभएको थियो त्यो सम्झना गर्दै हामी एक एक टुका सुन्छौँ यो बिचमा।
यो बिचमा चाहिँ मैले गाउन त मैले निलो पछ्यौरी नै अगाडि गाएको हो होइन। त्यो बिचमा त्यस पछाडि चाहिँ विमलराज छेत्री भाइको चाहिँ यो बल्लै भोपेट अनि एउटा स्लो गीत कालीगङ्गा तरे होइन, अनि अर्को एउटा लोकगीत पनि किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा रानीघाटैमा पनि गाउने अवसर पाएको थिएँ।
हजुर, रानीघाटैमा।
मलाई चाहिँ मैले धेरै ठाउँमा गाइराखेकै हुन्छु होइन, तर मलाई चाहिँ अत्यन्तै मनपर्ने एउटा रानीघाटैमा एउटा गाउँछु है। म जहिले पनि गाइरहेको छु फेरि होइन, मेरो अब यो कुराकानीको बेलामा चाहिँ मलाई मन परेर नै यो गीत चाहिँ गाउन खोजिएको हो।
हजुर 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 हजुर
यसको लय शब्द हाम्रो कृष्ण सुता ढुङ्गाना दाई होइन, उहाँलाई पनि सम्मान व्यक्त गर्दै एउटा टुक्का सुनाउँछु है।
हजुर।
हे म त भए निभेको दियो झैँ, धागो चुडी भाँचेको सियो झैँ, रानी घाटैमा किन काँडा रोप्यो नि निर्माया आउने बाटैमा। म त भए निभेको दियो झैँ, धागो चुडी भाँचेको सियो झैँ, रानी घाटैमा एकिना काँडा रोप्यो नि निर्माया आउने बाटैमा।
हजुर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब अर्को गीत सँगसँगै गाऊँ कि बिचबिचमा गाऊँ?
बिचबिचमा गाउनुपर्छ होला।
हजुर हुन्छ, रानीघाटैमा पछि हामी अर्को गीत केही समयमा हामी सुन्नेछौँ।
हजुर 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 हजुर
र जुन तरिकाले तपाईँ सुरुवातमा पोखरामा पनि केही समय दोहोरी साँझमा बिताउनु भयो र काठमाडौँ आइसकेपछि केही समय दोहोरी साँझमा पनि बिताउनु भयो, सङ्घर्ष गर्ने क्रममा धेरै सङ्घर्षहरू गरेर अहिले आज यो अवस्थामा आइपुग्नु भएको छ।
हजुर
र त्यति बेला पनि दोहोरी साँझ कम थिए, अहिले त प्रशस्त छन् र अहिले पछिल्लो समयमा अलिकति विकृति पनि आइरहेको भनेर धेरैको गुनासोहरू पनि छ नेपाली गीत सङ्गीतमा पनि समग्र रूपमा।
हजुर।
कसरी लिनुहुन्छ दिदी यो विषयलाई?
अब यो विषयलाई चाहिँ मैले अब त्यही हो, अब कति अब काम गर्दै जाँदाखेरि राम्रो नराम्रो अब दुई पक्ष नै हुन्छन् होइन।
हजुर
तर पनि चाहिँ म कस्तो भने अब मैले मेरो आफ्नो तर्फबाट लोकसङ्गीतलाई हेर्दाखेरि र अब चिन्नु पर्दाखेरि चाहिँ लोकसङ्गीत भनेको चाहिँ एकदमै निश्चल होइन, एकदम पवित्र चोखो चाहिँ हुनपर्छ, धमिलो चाहिँ हुन हुँदैन भन्ने चाहिँ लाग्छ। किनभने म आफै पनि एउटा मौलिकतालाई चाहिँ प्राथमिकता दिँदै आएको हुनाले पक्कै पनि अब यो अब अहिलेको यो उसमा अब तपाईँको के छ भन्नुहुन्छ भने अब होइन, हामी अब केही दिनलाई मात्रै त अनि यो एउटा जसरी पनि हामी प्रस्तुति दिँदा चाहिँ हुन्छ, प्रस्तुत हुँदा हुन्छ भन्ने हिसाबले चाहिँ आउने जति पनि कलाकारहरू हुनुहुन्छ भाइ बहिनी होइन, उहाँलाई चाहिँ अब त्यो सामान्य नै लाग्ने भयो। तर हामीलाई चाहिँ हामीलाई अथवा मलाई चाहिँ त्यो फेरि मलाई ठुलै लाग्ने होइन, अब यस्तो नगरिदिए हुन्थ्यो, अब राम्रै गरिदिए हुन्थ्यो भनेर अब विभिन्न खालको अब तपाईँको अब विकृति चाहिँ अब कम होला भन्दा झन् धेरै धेरै आइराखेको अवस्था हो होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो हुनु नै चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ एउटा घात चाहिँ हो फेरि होइन।
हजुर
अब राम्रो कुराहरू चाहिँ हामीले दिन सक्दैन, नराम्रो कुराहरू मात्रै चाहिँ हामी दिन्छौँ, प्रसारण गर्छौँ र भोलि आउने अब नयाँ पिँढीले चाहिँ के बुझ्छन् भने लोकदोहोरी भनेको यस्तो रहेछ, अब जस्तै अब तिजको गीत भन्नेहरू पनि यस्तै यस्तै खालको चाहिँ हुने रहेछ भनेर चाहिँ त्यो खालको चाहिँ भ्रम चाहिँ एउटा नयाँ आउने पिँढीमा चाहिँ बस्छन् होइन।
हजुर
पक्कै पनि राम्रो कुरा सिक्दैनन्। त्यसले गर्दा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब यो सकेसम्म अब हामीले यस्तो कामहरू चाहिँ गर्न हुँदैन भनेर अब भन्ने त मैले त्यो हो, तर पनि अब गर्ने मान्छेहरूसँग फेरि अब त्यस्तो केही पनि लाग्दैन।
हजुर
तर अहिले चाहिँ अब पहिलाभन्दा पनि अब यस्तो कामहरू गरिहाल्यो भने पनि एउटा चाहिँ हुन्छ नि, यस्तो चाहिँ गर्न पाइँदैन है भनेर चाहिँ बोल्ने संस्थाहरू पनि छन् छनलाई होइन। तर पनि अब त्यो टेर्न चाहिँ फेरि टेर्दैन, अब गरिराख्नु भएकै हुन्छ, छैन सेन्सर बोर्ड छैन, राज्यले हेर्नु पनि हेरेको छैन।
हजुर हजुर। सेन्सर बोर्ड छैन, आधिकारिक रूपमा राज्यले हेर्नुपर्ने हेरेको छैन, त्यसले गर्दाखेरि।
र यो अब यस्तो हो, सबै कुरा राज्यले नै गर्नुपर्छ भन्ने पनि चाहिँ मलाई लाग्दैन। कतिपय त हामी आफै पनि चाहिँ यसमा लाग्नुपर्ने हुन्छ।
हजुर
जस्तै अब व्यक्ति लाग्न नसके पनि हामीले संस्था लाग्नुपर्ने हुन्छ।
हजुर
संस्थाले पनि त अब एउटा सेन्सरको काम त हामीले गर्न सकिन्छ नि होइन, यो यो खालको गीतहरू चाहिँ गर्न पाइँदैन है भनेर चाहिँ अब के अरे भन्नुपर्ने अवस्था हो र भनिराखेको पनि छ, नभनेको चाहिँ होइन।
हजुर
तर अब नटेर्नेसँग फेरि केही पनि लाग्दैन, त्यही हो।
हजुर।
हजुर
अब दिदी संस्थागत हिसाबले पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व सदस्य पनि र सँगसँगै अहिले गुरुङ कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ, कस्तो भइरहेछ?
हजुर हजुर। अब गुरुङ कलाकार सङ्घ भनेको चाहिँ यो एउटा आफ्नो एउटा जातित्वभित्र मात्रै रहेको भयो। तर पनि रहे तापनि अब हामीले अब काम गरेर देखाउन चाहिँ सकिन्छ, मिल्छ, नमिल्ने होइन होइन।
हजुर,
अब कसैले अब दुःख अप्ठ्यारो पर्दाखेरि सहयोग हामीले गर्न सकिन्छ। गीत सङ्घबाट गरिराखेको छु।
सङ्घबाट गरिरहनु भएको छ
अब यो कस्तो भने एउटा आफ्नो एउटा त्यो जातीयभित्र नै को उसमा चाहिँ अब कसरी हुन्छ, अब त्यस्तो हामीले नराम्रो अब हामीले चाहिँ हाम्रो यताको यो म अध्यक्ष भएको संस्थामा भनेको चाहिँ कस्तो भने तपाईँको अब यो म लोप हुन लागेका गीतहरूलाई चाहिँ हामीले अब बजारमा ल्याउने होइन, अब संरक्षण गर्ने।
संरक्षण गर्ने।
त्यस पछाडि अब त्यस्तै अब हामीले पनि अब हाम्रो अहिलेसम्म त्यस्तो छैन। अब नभए यही सङ्घमा भएको अब भाइ बहिनी अब अलिकति छाडातिर चाहिँ जान लाग्यो भने त हामीले फेरि यतैबाट पनि उहाँहरूलाई चाहिँ कारबाही चाहिँ गर्छौँ होइन। तर त्यस्तो अहिलेसम्म त्यस्तो छैन। अब लोकदोहोरी प्रतिष्ठानको हिसाबमा चाहिँ म केन्द्रीय सदस्य होइन भएको हुनाले अब प्रतिष्ठानले पनि अब गरिराखेको छ होइन, काम नगरेको चाहिँ होइन। अब कतिलाई अब उहाँहरूले अब हामीले विभिन्न अब हेरिराखेकै छौँ, देखिराखेकै छौँ, कस्तो कस्तो गीत गाउनेले अब कस्तो कस्तो गरिराख्नु भएको छ उहाँहरूले होइन।
हजुर
त्यो अब संस्थाले मलाई यस्तो गर्यो भन्दा पनि संस्थाले मलाई किन यस्तो गर्न पुग्यो त, मैले चाहिँ गर्नुपर्ने के थियो, मैले चाहिँ के गरिरहेको रहेछु र मलाई संस्थाले यस्तो गर्यो भन्ने कुराहरू हामी स्वयं आफैले पनि बुझ्नुपर्छ। यदि हामीले राम्रो काम गरेको भए त त्यस्तो पक्कै पनि त्यो गर्दैन कुनै संस्थाले पनि।
हजुर हजुर
पहिले चाहिँ आफूले एउटा संस्थाको एउटा संस्थामा रहिसकेपछि एउटा संस्थाको मर्यादा पनि हुन्छ, मर्यादा भन्छौँ नि हामी।
हजुर
अब जस्तै मैले तमु कलाकार सङ्घको अब अध्यक्ष चाहिँ म छु अहिले, तर मलाई मान्ने होइन कि संस्थामा चाहिँ संस्थालाई मान्यता दिने हो, संस्थालाई इज्जत गर्ने हो होइन, व्यक्ति के पनि होइन क्या, संस्था चाहिँ ठुलो हो होइन।
हजुर, व्यक्तिभन्दा नि संस्था। हजुर
व्यक्ति त अब एउटा नामले एउटा कार्यकालमा चाहिँ एउटा व्यक्ति आउनु त्यो स्वाभाविक हो। तर पनि म चाहिँ के भन्छु भने संस्थामा चाहिँ रहेर व्यक्ति कहिले पनि ठुलो हुँदैन क्या, व्यक्ति ठुलो हुनै पर्दैन है, संस्था ठुलो हुने हो, संस्थाले गर्ने हो।
हजुर
त्यसले गर्दाखेरि अब हामीले म चाहिँ फल्ना संस्थाको चाहिँ म यस्तो उस्तो भनेर त्यो घमण्ड गर्नु जरुरी पनि छैन, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर, कामहरू गरिरहनु भएको छ।
कामहरू चाहिँ अब गरिराख्नुपर्छ, गरिराखेको पनि छु।
हजुर, अब अर्को कुन गीत सुनाउनुहुन्छ दिदी?
हजुर, अर्को सुन्ने, अर्को चाहिँ मैले वरिष्ठ सर्जक सम्माननीय व्यक्ति नारायण रायमाझी दाईको गीत मेरो माया छ भनेर राधा गाउँछु है, छोटो।
हजुर हजुर
दाईको चाहिँ सिर्जनामा रहेको गीत हो यो, धेरैजनाले मन पराउनु भएको गीत, यो छोटो गाउँछु है।
हजुर
मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा, मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। अत्यन्तै मन पराइएको यो गीत हो।
हजुर
अब दिदी देश विदेश अब लगभग विदेशमा धेरै यात्रा गर्नुभएको छ, कुन कुन देशहरूमा पुग्नुभयो?
हजुर, म त धेरै देशमा पुगेको होइन, कति देशहरू चाहिँ रिपिट पनि भएको छ, अब केही देशहरू चाहिँ जानु बाँकी छ, अरू चाहिँ सबै गइसकेँ।
हजुर, कम देशहरू बाँकी होला।
हजुर, केही देशहरू चाहिँ जानुपर्ने भनौँ न नगएको, प्रायः त सबै देशहरू गएँ।
हजुर हजुर हजुर, नेपालमा आफ्नो प्रस्तुति राख्दाखेरि र विदेशमा राख्दाखेरि त धेरै फरक हुन्छ होला,
फरक अब नेपालमा नेपालै भइगयो, विदेशमा चाहिँ अब महत्त्व त अब नेपालमा पनि महत्त्व नै हो।
महत्त्व विदेशमा अझै बढी हुन्छ।
कार्यक्रममा जाँदा कहिले पनि त्यस्तो एकदम नरमाइलो त्यस्तो हुनुपर्ने चाहिँ छैन। तर विदेशमा चाहिँ अब सबैजना आफ्नो एउटा घर परिवार देश छोडेर चाहिँ बस्नु भएको हुन्छ। उहाँहरूले अब आफ्नो ठाउँको चाहिँ अब यसरी एउटा कलाकार आउँदा अब छुट्टै खालको अब मान सम्मान रेस्पेक्ट होइन त्यो चाहिँ गर्नुहुन्छ। अब नेपालमा पनि हुन्छ, नहुने होइन, तर पनि अब समुद्र पारी र वारीमा थोरै फरक, त्यति मात्रै हो।
हजुर, हजुरले समग्रमा हेर्दाखेरि 3500 को हाराहारीमा गाइसक्नु भएको छ, त्यही अनुसार अनि स्टेज कार्यक्रमहरू पनि प्रशस्त रूपमा पुग्नु भएको छ, देश विदेशको यात्रा पुग्नु जानुभएको छ होइन।
हजुर हजुर, एकदम एकदम एकदम, हजुर हजुर।
आर्थिक पाटोबाट एकदमै ठुला ठुला कलाकारहरूले पनि गुनासो गर्नुहुन्छ, यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
गुनासो अब हुन त अब धेरै कार्यक्रम गर्दै आइराखेको होइन मैले पनि आजसम्म। अब त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने अब आफूले कति चाहिँ अब आयोजकले चाहिँ कति दिन्छु भनेर लगेको छ, आफूले कति मागेको छ, अब कति कुराहरू समझदारीका कुराहरू पनि हुन्छ। अब थोरै चाहिँ नपुग्दैमा भाँडभैलो गर्ने, आयोजकलाई चाहिँ कराउने होइन, अब नराम्रो भन्ने त्यो पनि हुँदैन होइन। अब म चाहिँ कस्तो भने नेपालमै कार्यक्रम गर्दाखेरि चाहिँ मैले अब पहिला सोध्छु होइन, अब तपाईँहरूले कस्तो खालको कार्यक्रम गर्दै हुनुहुन्छ होइन, सोधेर अब त्यही अनुसारको चाहिँ बजेट चाहिँ हामीले अब जस्तै अब गाउँमा गरेको छ, उनीहरूसँग पैसै छैन भने पनि कतिलाई कलाकार लानलाई इच्छा हुन्छ, पैसा हुँदैन होइन। त्यो भने अब मिलाएर पनि जाने, अब सधैँ अब पैसै मात्रै भनेर पनि दौडिन हुँदैन।
हजुर
अब कतिपय कुराहरू हामीले मैले केही केही कार्यक्रमहरू चाहिँ म यत्तिकै पनि गएको छु कि होइन, किनभने एउटा चाहिँ मेरो सहयोगले चाहिँ उहाँहरूलाई केही त्यस्तो उस हुन्छ भने अलिकति धेरै थोरै चाहिँ उहाँलाई सहयोग मिल्छ भन्ने केही छैन भनेर अब म यत्तिकै पनि कार्यक्रमहरूमा चाहिँ उहाँहरूको त्यो परिस्थिति हेरेर चाहिँ म गएको छु।
हजुर
तर अब राम्रो आयोजकले अब कार्यक्रम गरेर अनि फेरि त्यहीँबाट चाहिँ अब नाफा लिने खालको भयो भने त अब हामी फेरि अब त्यो पैसै नलिकन काम गर्न त हामीले सक्दैनौँ होइन। अब ठाउँ हेरेर व्यक्ति हेरेर अब कतिसम्म आफूले गर्न सकिन्छ र उहाँहरूले चाहिँ कतिसम्म दिन सक्नुहुन्छ त्यसमा भर पर्छ समझदारीमा।
हजुर हजुर समझदारीमा।
अब कुनै बेलामा चाहिँ कसो भने आफूले नसोचेको कार्यक्रमको पैसा पनि पाइराखेको हुन्छ, अब त्यति त नदेला भन्ने ठाउँमा चाहिँ बढी दिइराखेको हुन्छ। कोही कोही ठाउँमा चाहिँ फेरि कस्तो भने तपाईँको अब त्यो दिन्छु भन्ने जति चाहिँ फेरि नदिएको अवस्था पनि हुन्छ।
हजुर हजुर हजुर
तर त्यसलाई चाहिँ एकदमै नराम्रो, एकदमै भाँडभैलो गर्नुपर्ने त्यो अब चाहिँ म देख्दिनँ। तर अब यस्तो कार्यक्रममा कहिलेकाहीँ चाहिँ कसो हुन्छ भने मेरो नै छ कि अब त्यो दुईवटा तिनवटा कार्यक्रमको त्यो चेक छ होइन, पैसा निकाल्न गयो, अब त्यसमा चाहिँ पैसै हुँदैन क्या, ब्याङ्कमा चाहिँ त्यो खाली चेक छ कि।
हजुर हजुर
अब चाह्यो भने त मैले त्यसमा अब मैले सक्छु नि त गर्नलाई होइन, मिल्यो होइन, मसँग प्रुफ पनि छ।
हजुर हजुर उजुरी दिन मिल्यो।
तर म त्यो सानोतिनो कुरामा त्यो नअल्झिने, ठिक छ अब उहाँहरूले अब गर्नु भएन, अब केही छैन भन्छु म चाहिँ फेरि।
हजुर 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 भनेपछि तपाईँले जे होस् मन बुझाउनु भएको छ।
हजुर, म मन बुझाएको छु।
नेपाली गीत सङ्गीतमा लाएर धन्नै 2 दशकभन्दा धेरै समय दिइसक्नु भएको छ र अब निरन्तर बाँचुन्जेल नेपाली गीत सङ्गीतलाई नै समय दिँदै हुनुहुन्छ, दिनुहुन्छ पनि र आर्थिक पाटोबाट पनि जे होस् सन्तुष्टि हुनुहुन्छ।
हजुर, एकदम एकदम बाँचुन्जेल। हजुर हजुर। आर्थिक पाटो त सबैभन्दा चाहिँ पहिलो कुरो के हो भन्नुहुन्छ भने हुन त हामी मान्छे हामी लोभी हो होइन, लोभी हुन्छौँ हामी, हरेक कुरामा हामी लोभ गर्छौँ होइन।
हजुर जति भए पनि पुग्दैन।
अब यदि भएन भने भएन, अब त्यो हुँदै गयो भने यो पनि त्यो पनि भए हुन्थ्यो भन्ने चाहिँ हामी लोभ गर्छौँ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने अब लोभ पनि अब फेरि गर्नुपर्ने अवस्था पनि हुन्छ, बाँच्नु त पर्ने नै हुन्छ। तर तपाईँले अब भने जस्तै अब तपाईँ सन्तुष्टि हुनुहुन्छ भन्ने कुरालाई चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त आफू चाहिँ कसरी अब आफूलाई कसरी चाहिँ सम्झाउने भन्ने कुरा हो सबैभन्दा पहिला त। अब हामीले सबै कुराको डिमान्ड गरेर त्यो पुग्न पनि पर्यो नि त होइन।
हजुर
त्यही भएर सबैभन्दा ठुलो कुरो चाहिँ मलाई के लाग्छ भने आत्मसन्तुष्टि होइन, आफ्नो आत्मा चाहिँ सन्तुष्टि हुन पर्यो। अब लोभ धेरै गर्न भएन, त्यो भयो भने थोरै कुराले पनि पुग्छ होइन।
हजुर हजुर त्यसै सन्तुष्ट भइन्छ।
अब लोभ गरेर ठुल्ठुलो घर ठुल्ठुलो गाडी होइन, धेरै चाहिँ अब पैसातिर पैसा कमाउनु पर्छ भन्नेतिर लाग्यो भने त त्यो अब छुट्टै खालको हुन्छ। तर मलाई के लाग्छ भने अब सबैभन्दा ठुलो कुरो त अब हामी सन्तुष्टि चाहिँ मान्नुपर्छ, लोभ गर्न हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
हजुर अब यति लामो समय यात्रा गर्नुभयो, साङ्गीतिक यात्रा गर्नुभयो, बिर्सनै नसक्ने त्यस्तो क्षण छ सुख अनि दुःखको?
हजुर। अनि त्यो त अब हुन्छ, अब सुख पनि हुन्छ दुःख पनि हुन्छ होइन, सबै कुरा हुन्छ त्यसमा। तर पनि अब यो बिर्सनै नसक्ने अब त्यो भन्ने चाहिँ अब छैन होइन। अब घटनाहरू त अब त्यो हुन्छ नि, नहुने होइन।
सुख दुःख निरन्तर भइरहेको हुन्छ।
सुख दुःख निरन्तर अब चलिराखेकै छ। अब एकदमै गाह्रो अप्ठ्यारो उसबाट नि चाहिँ भनौँ न गाह्रो भएर बस्नु परेको पनि छैन, आफूलाई चाहिँ जे होस् धेरै थोरै पुगिरहेको अवस्था होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अब यो घटना चाहिँ मैले बिर्सनै नसक्ने घटना भन्ने त्यस्तोहरू छैन। तर म चाहिँ कति भने तपाईँको कति सालमा यो म यो क्षेत्रमै नलाग्दाखेरि चाहिँ धेरै ठुलो एक्सिडेन्ट चाहिँ परेको हो।
बाल्यकालमा।
52 बाल्यकाल अब गाउँमै थिएँ 52-53तिर।
हजुर
अनि म चाहिँ खास भाइलाई चाहिँ लिएर गएको हस्पिटलमा, उसको हात फ्र्याक्चर भएर त्यस पछाडि फर्किँदा चाहिँ फेरि हामी दिदीभाइ नै फेरि गाडीमा चाहिँ परेको, एक्सिडेन्ट भएको।
एक्सिडेन्टमा पर्नुभयो।
अनि मेरो चाहिँ हात खुट्टा होइन, अनि त्यस पछाडि यहाँनिर दाग छ नि, त्यो चाहिँ त्यतिखेर चाहिँ मेरो काटेको कि गाडीले।
हजुर
त्यो चाहिँ जे होस् जिन्दगीको एउटा अब राम्रो भन्ने कि नराम्रो भन्ने, अब राम्रो त पक्कै भएन होइन, तर पनि जे होस् मान्छेलाई चाहिँ केही पनि भएन।
हजुर हजुर, त्यो बिर्सन सक्नुहुन्न त्यो घटना।
अब यदि म कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने त्यो मान्छेलाई हुन त त्यो लेख्नुपर्छ कि, अब नलेखिकन केही कुराहरू पनि हुँदैन।
हजुर
हामीले चाहिँ हामीलाई लेखेको कुराहरू चाहिँ हामीले भोग्ने हो कि होइन। अब भगवान्ले के लेखिदिनु भएको छ त्यो कुराहरू हामीले नभोगी हुँदै हुँदैन। अनि मैले चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो सोच्छु भने म त्यो बेलामा अब हामी चाहिँ सकिएको थियो भने अब यो फिल्डमा त त्यसरी त आइँदैन थियो, त्यसो लाग्छ कहिलेकाहीँ। तर पनि एउटा त्यतिखेरको एक्सिडेन्टमा एउटा बाँच्नु नै मैले नेपाली दर्शक श्रोताको यति धेरै माया पाउनु रहेछ र नै म चाहिँ फेरि दोस्रो जीवन चाहिँ मैले पाएँ जस्तो लाग्छ कि एकदम।
हजुर, त्यसरी लिनुहुन्छ।
हजुर,
हजुर, अब हामी अन्त अन्तमा पनि छौँ। एउटा गीत हामी सुन्छौँ दिदीको, बल्लै भोपेट अथवा मेरो माया भर्खरै आएको होइन, एउटा गीत सुन्छौँ र बिदा हुन्छौँ।
यतिखेर चाहिँ मैले नयाँ गीत भर्खरै मात्रै बजारमा आइराखेको प्यारो भाइ रूपेश गुरुङको गीत हो यो, सिर्जनामा आफैले गरेको। जस टिकटकतिर अब राम्रै भइराखेको छ, सबैले मन पराइदिनु भएको छ।
हजुर
अब मलाई चाहिँ कस्तो भने एकदमै धेरै त्यो भाइरल भन्दा पनि मेरो सिर्जनाहरू चाहिँ जे होस् एउटा प्रपर्टी चाहिँ मेरो अब एउटा कलेक्सन होइन, त्यो चाहिँ आफ्नो सिर्जना हो जस्तो भए पनि अब एउटा बाबा आमालाई चाहिँ आफ्नो बच्चा जस्तो सुकै भए पनि राम्रो लाग्छ, माया लाग्छ।
हजुर
त्यस्तै अब मैले पनि एउटा सिर्जनालाई माया गर्ने हो होइन।
हजुर
यो चाहिँ यहाँहरूले अब भिडियो पनि हेर्न सक्नुहुनेछ, अब कतिले हेर्नु भएको छैन, सुन्नु भएको छैन।
हजुर हजुर
छोटो गाउँछु है।
हजुर
आकाशैको जुन हो कि तारा मिल्ने भए देऊ मलाई सहारा, आकाशैको जुन हो कि तारा मिल्ने भए देऊ मलाई सहारा, हे मेरो माया सुन होइन हिरा, सम्झी ल्याउँदा कलेजी नौचिरा।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मेरो माया मौलिक लोकदोहोरी गीत, यो गीतको अझै धेरै सफलताको शुभकामना सबैलाई सुनिदिनको लागि, हेरिदिनको लागि आग्रह गर्दछौँ।
हजुर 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 हजुर, धन्यवाद।
अब हामी अन्तमा पनि छौँ, एकदमै समय कम छ। आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ पलपल अनियन केश तेलले, हजुरको अगाडि छ, हजुरले ग्रहण गर्नुहोला।
हजुर,
यसले विशेष गरेर कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न सहयोग पनि गर्छ, कपालको चाया हटाउन मद्दत गर्छ अनि कपाललाई कालो पनि बनाउन मद्दत गर्छ, जसको लागि पलपल अनियन केश तेल प्रयोग गर्न सक्नुहुनेछ।
धन्यवाद। हजुर।
र यति बेला सुन्नुहुने श्रोताले पनि 9851061246मा सम्पर्क गर्न सक्नुहुनेछ।
मैले चाहिँ यो यसको चाहिँ एडभर्टाइज भनौँ न, कार्यक्रम भनौँ न, हाम्रो आदरणीय दाई प्रजापति दाईले चाहिँ बोल्नु भएको थियो होइन, मैले देखिरहेको थिएँ कि, देखिरहेको छु अनि कहाँ के होला भन्ने थियो मलाई होइन।
हजुर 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 हजुर
आज चाहिँ जस यहीँ आएर अब
हजुर, त्यो किसिमको समस्या छ भने हजुरले।
जस कार्यक्रममै चाहिँ मैले अब देखेँ, भेटेँ। अब यहाँहरूले पनि अब यो ओनियन हेयर ओइल चाहिँ यहाँहरूले पनि अब लाउन सक्नुहुनेछ होइन।
हजुर
अब चाया, किनभने मान्छेलाई एउटा समस्या चायाले पनि धेरै ठुलो समस्या पारेको हुन्छ।
हजुर हजुर हजुर
अब चायाहरू जाने आयुर्वेदिक अब आफ्नै नेपालको प्रोडक्ट होइन, हामीले आफ्नो नेपालमा उत्पादन भएको कुराहरूलाई पनि हामीले महत्त्व दिनुपर्छ।
हजुर
हामी चाहिँ अब महत्त्व दिँदैनौँ होइन। त्यसले गर्दाखेरि सबैजनाले यो चाहिँ लगाउनु होला। मैले पनि अब आज लाउँदैछु, बल्ल मात्रै भेटेँ।
हजुर हजुर, प्रयोग गर्नुहोला।
हजुर हजुर हजुर,
दिदीले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद। भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आएर अब तिता मिठा कुरा गर्ने अवसर दिनुभयो। धन्यवाद।
हजुर, अहिले हामी छुट्टिन्छौँ।